यो स्कुलको उत्पत्ति कसरी भयो र यो स्कुल यहाँसँग अहिले आउनेको विषयमा हाम्रो यो बाल विकासको पनि ठुलो हात छ, यहाँहरूलाई थाहा छ। यो बाल विकास जबसम्म यो स्कुलको जग सुरु भएर स्थापना भयो त्यसदेखि यो बाल विकास समितिले यो स्कुललाई ठुलो योगदान गर्दै आइरहनु भएको छ। त्यसका लागि हाम्रो यो बुढानीलकण्ठ नगरपालिकाबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई थाहा छ यो स्कुलको कक्षा अपग्रेड भएको छ। अघि हेड सरले यहाँहरूको बिचमा कुराहरू राख्नु भएको छ। त्यो मात्र होइन, यो स्कुललाई बनाउनु पर्छ भन्ने विषयमा हाम्रा अहिले का वडा अध्यक्ष शम्भु भट्टराईज्यूले धेरै माया गर्नुभएको छ यो स्कुललाई। अस्ति हाम्रो नगर परिषदमा उहाँले यो स्कुललाई बनाउनु पर्छ, यो स्कुल राम्रो बनाउनु पर्छ, यसलाई प्रगतिको अगाडि बढाउनुपर्छ भन्ने विषयमा उहाँले कुरा राख्नु भएको छ। करिब करिब यो स्कुल नमुना विद्यालय पनि बनिएको छ। यहाँहरूलाई त्यो कुराहरू थाहा छ। यो नमुना विद्यालय भइरहँदाखेरि करिब करिब हामीले अघि उहाँले भन्नुभएको छ, यही बुढानीलकण्ठ वडा नम्बर 4 को एउटा विद्यालय त्यो श्रीराम विद्यालयलाई 1 करोड रुपियाँ नमुना विद्यालय बनाउने भनेर हामीले बजेट विनियोजित गरेका छौँ। त्यसै गरी वडा नम्बर 12 को हाम्रो यो बालकुमारी जुन मावि करिब करिब यो मावि भइसकेको छ, अब यसको लागि पनि यो स्कुललाई बनाउनु पर्छ, यो स्कुललाई राम्रो बनाउनु पर्छ भन्ने विषयमा यसले पनि नमुना विद्यालय बनाउनका लागि 1 करोड रुपियाँ यसले पनि पाएको छ। यो विद्यालयले पनि 1 करोड रुपियाँ पाएको छ। त्यसैले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो यतिले मात्र यो स्कुल राम्रो बन्दैन। अब केही वर्ष पछाडि यो स्कुलले एससी पनि दिन्छ, यो कुरो यहाँहरूलाई थाहा छ। तर एससी दिइरहँदाखेरि म अहिले के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो स्कुल यहाँको जुन प्राइभेट स्कुलको सरह पुग्छ भन्ने विषयमा मैले ठुलो आशा गरेको छु। किन भन्दाखेरि यहाँको प्रवाह करिब करिब त्यो जुन प्राइभेट स्कुलको बोर्डिङ जस्तै उहाँले यहाँ शिक्षा दिइरहनु भएको छ, यो कुरो मैले बुझेको छु। तर एउटा कुरो के छ भनेर भन्दाखेरि अहिले हाम्रो बुढानीलकण्ठ शिक्षा महाशाखाका ललितजीले यो स्कुललाई बढी निगरानी पनि गरिरहनु भएको छ, हेरिरहनु भएको छ। तर किन यसलाई बढी निगरानी गर्ने भन्ने विषयमा मैले यहाँहरूलाई भनिरहँदाखेरि यसको सुधार गर्नुपर्छ भन्ने विषयमा हामी लागेका छौँ। र अर्को कुरो के हुन्छ भनेर भन्दाखेरि यहाँ पढ्ने भाइ बहिनीहरू पक्कै पनि प्राइभेट बोर्डिङका भन्दा टप हुन्छन् भन्ने मैले आशा पनि गरेको छु। त्यसै गरी त्यो स्कुलका यी भाइ बहिनीहरू टप भयो भने र यो जिपिए लिएर आउने विषयमा यहाँका जुन भाइ बहिनीहरूले त्यस्तो गर्यो भने हामी शिक्षक लगायत विद्यार्थीलाई पनि पुरस्कार गर्छौँ भन्ने विषयमा मैले यहाँहरूसँग अहिले नै बोलेँ। किन भनेर भन्दाखेरि कुनै पनि आशा नदेखाइकन त्यो स्कुलको सफलता पनि हुँदैन। मैले यहाँहरूलाई किन आशा देखाएँ भनेर भन्दाखेरि तपाईँहरू यो स्कुलबाट जिपिए आयो भने यो स्कुलको हैसियत अर्कै हुन्छ र यसले पुरस्कार पनि पाउँछ, शिक्षकहरू तर्फबाट छुट्टै हुन्छ। तर स्कुलका भाइ बहिनीहरूलाई पनि हामीले जिपिए आइसकेपछि करिब करिब पुरस्कार गर्ने कुराहरू हाम्रो शिक्षा विभागसँग हामीले छलफलका कुराहरू अगाडि बढाएका छौँ। यो मैले किन यो भनिरहेँ भनेर भन्दाखेरि जहिले पनि हाम्रो सार्वजनिक विद्यालयमा पढाइको कमजोरी भयो भन्ने विषयमा धेरै कुराहरू उठ्छ र प्राइभेट स्कुलहरूले यो सार्वजनिक स्कुललाई हेर्ने दृष्टिकोण नै फरक छ। त्यसैले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि अब करिब करिब यही महिनाभित्र यो नमुना विद्यालय दुईटाको टेन्डरको बोलपत्र आह्वान गर्ने हामीले जमर्को बनाएको छौँ र केही दिनमा यसको जुन बोलपत्र आह्वान हुन्छ र त्यो भइसकेपछि यो स्कुल राम्रो बन्छ र राम्रो बनिसकेपछि यहाँको शिक्षक शिक्षिका, यहाँका भाइ बहिनीहरू र यहाँको व्यवस्थापन समिति, हाम्रो बाल विकास समाज सबैको ठुलो योगदानका साथ यो स्कुल अगाडि बढ्छ भन्ने कुराहरू राख्दै यो स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हामी यो स्कुललाई गुणस्तरयुक्त, अरू स्कुलमा तपाईँ निजी स्कुलहरूले मेरो स्कुलमा भर्ना गरिदिनु पर्यो भनेर भनेको जस्तो गुणस्तर दिने गरी हामी यो यसलाई सामुदायिक स्कुललाई हामी त्यो गुणस्तर बनाएर त्यसरी लाने हामी प्रतिबद्धता जाहेर गरेका छौँ। हामी त्यस्तो बनाउँछौँ हामी। त्यसले गर्दाखेरि तपाईँहरूले पनि आफ्ना टोल छिमेकमा रहेका तमाम अभिभावकहरूलाई भन्नु पर्यो, बालकुमारी माध्यमिक विद्यालय अब यस्तो बन्दैछ, नगरपालिकाले हेर्दैछ, वडा कार्यालय त्यसको प्रत्यक्ष निगरानीमा यो स्कुल अगाडि बढ्दैछ भन्ने तपाईँ तमाम अभिभावक लगायत यो सिङ्गो टिमले भन्नु पर्यो र यो स्कुललाई हामीले सकेसम्म राम्रो नमुनाको हिसाबमा बनाउनु पर्यो। त्यसकारण मैले पनि के गर्नुपर्छ, म त्यो कार्यालयमा त्यहाँ बसिरहँदा म फुर्सद भएको बेलामा मैले दिउँसो पनि बसिरहनु भएको मात्रै छ कि पढाउनु भएको छ, बेला बेलामा मैले हेड सर इन्द्र सर यहीँ हुनुहुन्छ, मैले उहाँलाई फोन गरेको हुन्छु। त्यस कारणले गर्दा तपाईँ मैले स्कुल पठाउँदैमा मात्रै हुँदैन, कस्तो पढाइ भएको छ, के छ, अभिभावकको दायित्व यहाँ आएर बेला बेला तपाईँहरूले पनि हामीलाई तपाईँहरूको गार्जेन हामी वडा कार्यालय नगरपालिका यहाँहरूले पनि भन्नु पर्यो, यहाँ यस्तो भएछ, यो हुन सकिन्छ, तपाईँहरूले के सहयोग गर्नु पर्यो भन्नुपर्छ। किनभने सबै कुरा हामीलाई पनि थाहा नहुन सक्छ। त्यसकारण म तमाम यहाँ उपस्थित हुनुभएका आमा दिदी बहिनीहरू, तपाईँहरू सबैलाई, तपाईँ अभिभावकहरू, तपाईँहरूको यो स्कुलप्रति सधैँभरि मेरो स्कुल हो, मैले गर्नुपर्छ भन्ने भावना तपाईँमा पनि जागोस्। हामी स्थानीय सरकार, तीन तहको सरकारमध्ये हामी स्थानीय तहको सरकार हामी के गर्नुपर्छ, कसरी स्कुललाई बनाउनुपर्छ भन्ने विषयमा तपाईँहरूसित सधैँ हातेमालो गर्दै हामी 5 वर्ष स्थानीय सरकारका प्रतिनिधित्व गर्न हामी तपाईँहरूले पठाएका जनप्रतिनिधि हामी यहाँ अगाडि बोलिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूसित सहयात्री गर्दै हामी अबका दिनहरूमा यो स्कुललाई गुणस्तरयुक्त नमुना स्कुल बनाउनेमा हाम्रो सधैँभरि लाग्ने नै छ। मैले यति कुराहरू राख्दै आगामी दिनहरूमा पनि तपाईँहरूसित सँगसँगै हातेमालो गर्दै म स्कुल, तपाईँ अभिभावक, तपाईँ स्कुलका टिचरहरू, यहाँहरू सबैसित।
तौरबाट भए पुरा गर्नुपर्छ भनेर गरेको हौँ र त्यसै सिलसिलामा यो छात्रवृत्ति कार्यक्रमहरू हो। हामीलाई त खुसी लागेको छ कि हामीले यति सहयोग गर्न पाएका छौँ भनेर खुसी लागेको छ र तर साथसाथै हामीलाई अर्को खुसी के लागेको छ भनेदेखि केही अभिभावकहरूले हाम्रो सहयोग स्वीकार गरिदिनु भएको छ, त्यसमा झन् खुसी छौँ। अभिभावकहरूले जसलाई आवश्यकता थियो उहाँहरूले ल हुन्छ तपाईँले दिएको सहयोग हामी स्वीकार गर्छौँ, हाम्रो बालबालिकालाई चाहिँ तपाईँको सहयोगले पढ्न पठाउँछौँ भन्दाखेरि हामीले झन् खुसी लागेको छ। यसको निमित्त हामी गौरवान्वित छौँ। तपाईँहरूले हामीलाई धन्यवाद नदिनुहोस्, हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ, किनभने हामीलाई हाम्रो कर्तव्य गर्नको लागि तपाईँहरूले अवसर दिनुभएको छ। र आज हाम्रो बिचमा चाहिँ नगर प्रमुखजी आउनुभयो, उहाँहरूलाई अब शिक्षाको कतिपय स्थानीय कुराहरूमा चाहिँ उहाँहरू स्थानीय सरकार हो, यो दायित्व उहाँहरूकै हो। तर राज्यले स्थानीय सरकार होस् अथवा केन्द्रीय सरकार होस् सबै कुराहरू पुरा गर्न सक्दैन। सङ्घ संस्था बाल विकास समाज जस्तै सङ्घ संस्थाले के हो भने राज्यलाई सहयोग गर्ने, राज्यको नीतिमा कहाँ कहीँ कहीँ ऊ छ आवश्यकता छ भने त्यो अवस्थामा सहयोग गर्ने कुरा हो। यसमध्ये एउटा सानो सहयोग चाहिँ हामीले स्थानीय सरकारको कामलाई अहिले हामीले शिक्षाको क्षेत्रमा स्थानीय सरकारलाई सहयोग गरेको हो, स्वास्थ्यको क्षेत्रमा सहयोग गरेको हो, त्यस्तै अरू कतिपय कुराहरूमा हामी सहयोग मात्रै गरेको हो। हाम्रा विविध कार्यक्रमहरू छन्, ती सबै कार्यक्रमको एउटै उद्देश्य के हो भने बाल विकासको, बाल बालिकाको समुन्नत विकास होस्, सबैभन्दा राम्रो विकास होस् भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यको निमित्त हामी कार्यरत छौँ र आजको यस कार्यक्रममा र यसको निमित्त हामी सबै सुरुवाती दिनदेखि।
मातृ शिशु स्वास्थ्य कार्यक्रम बाल विकास समाजले चाहिँ यो निःशुल्क रूपमा यहाँ यो 12 नम्बर वडाका चाहिँ महिला र बालबालिकाहरूको लागि निःशुल्क उपचार हुन्छ। पहिले यहाँ डाक्टर पनि ल्याउने गरेको थियो, अहिले डाक्टर चाहिँ अहिले आउनुहुन्न र केही समय पछाडि यहाँ डाक्टरको पनि व्यवस्था हुन्छ र त्यसरी गर्ने गरेको छ। यो स्वास्थ्य कार्यालय स्थापना कालदेखि नै बाल विकास समाजले सञ्चालन गर्दै गरेको त्यो छ।
के के सेवाहरू चाहिँ अहिले दिइरहेछ तपाईँको संस्थाले?
अब यहाँ चाहिँ पहिला ल्याब टेस्टको सेवाहरू पनि हुन्थ्यो, सबै डाक्टर एक दिन डाक्टर आउने, सबै टेस्टहरू गर्ने र यहाँ उपचार हुने, यहीँ हुने नहुनेलाई चाहिँ बाहिर रिफर गर्ने खालको थियो। अहिले चाहिँ डाक्टर चाहिँ अब आउनुहुन्न, केही समय पछाडि डाक्टर आउनुहुन्छ र सबै यहाँ महिला र बालबालिकाको लागि यहाँ चाहिँ स्वास्थ्य सेवा उपलब्ध हुन्छ।
समग्रमा चाहिँ बाल विकास समाजले चाहिँ अहिले के के काम गरिरहेछ होइन, के के सेवाहरू दिइरहनु भएको छ संस्थागत रूपमा?
हजुर, संस्थागत रूपमा चाहिँ अब अहिले बाल विकास समाजमा चाहिँ स्वास्थ्य, मातृ शिशु स्वास्थ्य कार्यक्रम, विद्यालय छात्रवृत्ति कार्यक्रम अनि दिवा शिशु स्याहार केन्द्र कार्यक्रम।